नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, स्थानीय तहको निर्वाचन भयो, प्रतिनिधिहरूले आफ्नो कार्यक्षेत्रमा काम गरिसकेको अवस्था छ विभिन्न ठाउँमा र विशेष गरी अहिले काठमाडौँ महानगरपालिकाभित्र पुनर्निर्माणको सवाललाई लिएर, ऐतिहासिक सम्पदाको निर्माणलाई लिएर केही विवादहरू देखिएका छन्। विशेष गरी रानीपोखरीको विवाद पनि देखिएको छ। समग्रमा आज हामी कुराकानी गर्नेछौँ काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि गइसकेपछि अहिलेसम्म के के भयो र रानीपोखरीको विवाद के हो, मेयर र उपमेयरमा पनि विवाद देखियो भनिएको छ। काठमाडौँ महानगरपालिकाले एउटा विज्ञ टोली गठन गरेको छ, यो विज्ञ टोलीले के गर्नेछ यसै विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य। स्वागत छ।
धन्यवाद।
विजयी भएपछि शुभकामना दिउला भनेको थिएँ, तर तपाईँको टाइम मिलेन। अहिले चाहिँ शुभकामना दिन्छु, बधाई पनि दिन्छु। कस्तो गइरहेछ महानगरपालिकाको काम, प्रगति कस्तो भएको छ जनप्रतिनिधि विजयी भएर गइसकेपछि?
काम ठिकै ढङ्गले अगाडि बढिरहेको छ। जुन अपेक्षा थियो त्यो अनुसार चाहिँ हुन सकेको छैन। त्यसलाई सिस्टमेटिक ढङ्गले अगाडि बढाउने कोसिस गरिरहेको छौँ। तर आफ्नो जुन भिजन हो, आफ्नो जुन योजना हो, त्यो आफै पनि सन्तुष्ट हुन सकिरहेको छैन।
भनेपछि
तर जे छ त्यसैबाट अगाडि बढ्ने कोसिस गरिरहेको
सन्तुष्ट हुन नसक्नुको पछाडिको कारण?
छ। धेरै कारणहरू छन्, त्यो मैले भनिरहेको हुन सबैलाई थाहा नै छ। त्यहाँ बोलेर बोलिराख्नु पर्दैन, यथार्थ रूपमा सबैलाई पनि थाहा छ। तर जे छ त्यही जनशक्ति त्यो साधन स्रोत प्रयोग गरेर, सदुपयोग गरेर, व्यवस्थापन गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छु। तुलनात्मक रूपमा केही भएको छ, तर जति हुनुपर्ने हो त्यसम्म म पनि आफै पुग्न सकेको छैन। त्यसैले तपाईँहरू मात्र होइन, महानगरवासी मात्र होइन, आफैले पनि जुन लक्ष्य निर्धारण गरेको थिएँ त्यो गतिमा अगाडि जान सकिरहेको छैन, जाने कोसिस गरिरहेको छु।
कोसिस जस्तै जुन पहिला निर्वाचनका बेलामा जुन तपाईँको अपेक्षा थियो म यो गर्छु भनेर, जस्तै 100 दिनका 100 काम तपाईँहरूले चाहिँ बुदागत रूपमै दिनुभएको थियो, त्यो काम गर्न कोसिस गर्दा गर्दै म आफ्नो अपेक्षा अनुसार गर्न सकिनँ भन्नुको पछाडिका कारण कसले रोकावट राख्ने रहेछ महानगरमा?
जारी
त्यस्तो समस्या के रहेछ?
के के कुरा सबैलाई थाहा छ, मैले भनिराख्नु पर्दैन, कोट्याइराख्नु पर्दैन, सबैलाई थाहा छ।
किन ब्युरोक्रेसीले काम गर्न सकेन कि मेयरले नै काम गर्न सकेन कि जुन प्रतिनिधिहरूले काम गर्न नसकेको अवस्था हो कि के हो, कहाँनिर असहयोग भयो विद्यासुन्दर शाक्यलाई?
जुन किसिमको होइन, एउटा त अब भित्रको राजनीतिक माहौल पनि मैले भनिराख्नु नपर्ने, तपाईँलाई थाहा छ। अब तपाईँलाई कोट्याएर मेरै मुखबाट सुन्न चाहनुभयो। अब ब्युरोक्रेसी पनि हिजोकै मानसिकताबाट अगाडि बढिरहेको छ। त्यति मात्र होइन, जनताको पनि महानगरवासीहरू पनि अलिकति त्यस्तै किसिमको पनि छ। त्यो सबैमा परिवर्तन आवश्यक छ है। त्यो कर्मचारी मात्र होइन, राजनीतिक पार्टी मात्र होइन, जनताको अपेक्षा जुन किसिमको, जनताको कुन किसिमको सहभागिता हुने भयो, त्यो सबै परिवर्तन हुन आवश्यक छ। त्यो पनि परिवर्तन गर्ने कोसिस गरिरहेको छौँ। किनभने एकचोटि अब हाम्रो त कस्तो बानी भयो भने जिताएर पठाइछ, सब उसैले गर्छ, मेरो जिम्मेवारी सक्यो।
सकियो।
जस्तै फोहोरकै मात्र फाल्ने काम मेरो हो, उठाउने काम महानगरले गर्छ भन्दाखेरि म त्यो व्यवस्थापनको त्यहाँ समस्या छ। उहाँको पनि मेरो अधिकारको खोजी गर्दा दायित्व पनि केही छ भन्ने किसिमको नबुझेका होइनन्, धेरैले बुझेका, केही बुझेर केही बुझेर पनि बुझ पचाएका पनि छन्। त्यो पनि एउटा समस्याको जड हो, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। मलाई लाग्छ त्यो पनि गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ।
भनेपछि जस्तै विद्यासुन्दर शाक्य त्यहाँ गइसकेपछि स्टार्टिङ फेजमा प्रत्यक्ष रूपमा लाभग्राहीदेखि लिएर आम जनतालाई त्यो मैले यो गरेँ भन्ने चाहिँ के छ अहिलेसम्मको अवधिमा?
होइन, काम धेरै भएको छ होइन। मैले सुरुमा भने के के असहज पनि भयो। जस्तै हामीले क्लिन the city अभियान भनेर जुन चलायौँ, सबैले प्रशंसा गरे। एक महिना जति राम्रो चल्यो व्यवस्थित रूपमा। केन्द्रले हामीले चलायौँ, हरेक वडाले आफ्नै ढङ्गले अध्यक्ष सदस्यहरू आफै लाए, जनस्तरमा विभिन्न सामाजिक संस्थाहरू पनि लाए, स्वतःस्फूर्त आफै लाए। यो मेरो पनि दायित्व हो भन्ने किसिमको लाग्यो। महानगरपालिका आह्वान गऱ्यौँ, वडाका मैले भने अध्यक्ष सदस्यहरू यति लाए कि मभन्दा बढी लाए। तर केही समयपछि त्यहाँ फेरि फोहोरको आन्दोलन भयो, यो नियोजित ढङ्गमा आन्दोलन भयो। अब कसले किन फेरि यो डिटेल तपाईँलाई पनि थाहा छ, म भनिराख्नु परेन। जब फोहोरको आन्दोलन भइसकेपछि क्लिन the city अभियान भनेर जुन राम्रो मेसेज गइरहेको थियो त्यहाँ अवरोध गर्ने काम भयो। थोरै व्यक्तिले लाखौँ व्यक्तिलाई असर पार्ने भयो। हामीले प्रशासनसँग गुहार पनि माग्न गयौँ, गृहमन्त्रीसँग पनि पुग्यौँ, प्रधानमन्त्रीसँग पनि पुग्यौँ, हामीलाई सहयोग गर्नु पर्यो। तर मुखले हुन्छ भने व्यवहारमा सहयोग पाइएन। त्यही भएर यहाँ केही महिनासम्म त्यहाँ फोहोर थुप्रियो नि त, त्यो हाम्रो कारणले थुप्रिएको होइन, तर थुपार्ने काम गर्यो, नियोजित ढङ्गमा काम गर्ने गर्यो भनेर त्यसमा पनि त्यहाँ स्थानीय बासिन्दाहरूको त्यत्रो होइन, त्यहाँ स्थानीय जनप्रतिनिधिको पनि होइन, त्यहाँ तपाईँलाई पनि त्यहाँ जनप्रतिनिधिसँग सोध्नु उहाँहरूको पनि होइन। तर केही व्यक्तिले नियोजित ढङ्गमा अब मेयरले सफल भएपछि अप्ठ्यारो हुन्छ कि असफल बनाउन खोज्यो हो कि किन हो, त्यो आफ्नो ठाउँमा छ।
त्यसपछि केही भयो, अब फेरि त्यसलाई सेटल गर्दै गर्दै गएर अब हिजोभन्दा धेरै राम्रो फेरि अहिले हामी क्लिन the city अभियान राम्रोसित व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ। यसरी त्यो मामलामा धेरै जनताहरू खुसी छ। अर्को विकास निर्माणको काममा हेर्ने हो भने हिजोभन्दा धेरै परिवर्तन भइसकेको छ। धेरै धेरै म यति छु कि म सक्छु, मलाई 5 वर्ष कार्यकालमा सफल हुन्छ। त्यसको लागि अब हामीले गर्नुपर्ने 8 मिटरभन्दा साना सडकहरूको पूर्वाधार तयार गर्ने हामीले गरिरहेका छौँ। त्यति मात्र होइन, हामीले सम्बन्धित निकायसँग समन्वयकारी भूमिका खेलिरहेका छौँ। सबै स्वायत्त छन्, स्वतन्त्र छन्, तर हामीले समन्वयकारी भूमिका खेल्छौँ। सडक विभागले पनि सहयोगी भूमिका खेलिरहेको छ। जस्तै मेलम्चीसँग हामीले सहकार्य गरिरहेका छौँ, केयुकेलसँग, ट्राफिक प्रहरीसँग, यातायात व्यवस्था विभाग, दूरसञ्चारसँग, नेपाल विद्युत प्राधिकरणसँग, सबैसँग हामीले सहकार्य गरेर काम गरिरहेका छौँ। अझ कतै ठाउँमा हिजो अलग अलग थियो, समन्वय नभइरहेको समन्वयकारी भूमिका हामीले खेलिरहेका छौँ। अहिले हेऱ्यो भने हिजोभन्दा धेरै सडकहरू पुनर्निर्माण भइसकेका छन्, तर पुनर्निर्माणको काम त अहिले पनि बाँकी छ। दुईटा कुराले अहिले पनि धुलो धुवा मुक्त गर्न अलि अप्ठ्यारो भइरहेको छ।
के छ त्यो दुईटा कुरा?
एउटा भनेको मेलम्चीको छ, होइन, मेलम्चीको अहिले पनि काम पूर्ण भएको छैन, त्यो सबैलाई जग जाहेर छ। यो पानीको पाइप राख्न दिन्न भन्दैछ उहाँहरूले भन्न पनि मिल्दैन, भन्न पनि सक्दैन। के के छिटो गर, चाँडो सघाउ, खन चाँडै पुर्यो भन्ने हो, त्योभन्दा बढी चाहिँ पाइप राख्न दिन्नौ, धुलो उठ्छ भनेर भन्न सक्दैन। जस्तै अब पोलहरू सार्नुपर्ने, टेलिकमसँग सहकार्य भइरहेको छ, अहिले धेरै ठाउँमा काम भइरहेको छ। जस्तै हामीले पटक पटक धेरैचोटि कुरा गर्दाखेरि अन्तिम पटक हामीले बैठक बसिसकेपछि केही काम हामीले गर्ने भनेका थियौँ। जस्तै त्रिपुरेश्वरदेखि टेकोसम्म सडक तत्कालै मङ्सिरको पहिला हप्ता, अलिक ढिलो हो भने दोस्रो हप्तासम्म पिच गर्ने भनेका थियौँ। त्यसै गरी गौशालादेखि चाबेलसम्म चोकमा तत्कालै हामीले पिच गर्ने भनेका थियौँ। म आफै हेर्न गएँ, आधी पिच चाहिँ भयो, त्यो पानी चाहिँ फेरि मेलम्चीको पाइप राख्दा कहीँ कहीँ पानी चुइने रहेछ, त्यो फेरि खन्नुपर्ने गर्दाखेरि पनि पूर्णता नपाएको त्यो खन्ने पूर्ण काम चाहिँ जारी भइरहेको छ। ठुलो प्रोजेक्ट छ, त्यसलाई हामी अवरोध गर्न सक्दैनौँ। त्यसबाहेक पनि हाम्रो जिम्मामा रहेका थुप्रै सडकहरू हामीले सम्पन्न गरेका छौँ र सम्बन्धित निकायले सडक विभाग र मेलम्चीले र केयुकेले पनि, केयुकेल पिआइडीले जो जसले जिम्मा लिएको त्यो सडक पनि हिजो खनेका सडक ठाउँमा पनि समन्वय गरेर धेरै ठाउँमा पिच भइसकेको छ।
भनेपछि बाहिर बसेर बोल्नु र माथि गएर काम गर्नुमा धेरै फरक रहेछ है, त्यो अनुभव भयो।
त्यो स्वभाविक हो, त्यो त भन्दैन, भन्न जति सजिलो गर्न त्यति गाह्रो हुन्छ।
तर एउटा प्रश्न, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आइसकेपछि व्यवसायहरूलाई अलिकता सुविधा होला भन्ने साटो जनप्रतिनिधिहरूले एउटा डिसिजन गरे जसका कारण करको दायरा बढ्यो भनेर भनेका छन्। यो एउटा दुखी छु, मलाई यो प्रश्न सोधिदिनुहोस् न भनेको थिएँ कि यो के हो यो?
करको दायरा बढेको छैन, यो स्पष्ट हुनुपर्छ है। करको दायरा हामीले बढाएको छैनौँ। पहिला हामीले भनेका छौँ अझ राहत दिने काम गरेका छौँ। जसरी बजार भाउ बढ्दै जान्छ कर पनि त्यसरी बढाउनु पर्ने हामीले बढाएको छैनौँ।
जस्तै अघि भन्नुभयो कि हामी समन्वय गरेर अगाडि बढिराखेका छौँ, समन्वय त बाहिर बाहिर गरिराख्नु भएको छ प्रमुखले होइन, तर अहिले बाहिर कुरा के आउँछ भने प्रमुख र उपप्रमुख बीच नै विवाद छ, त्यसले गर्दा कन्फ्लिक्ट छ महानगरपालिका। के साँचो हो?
मलाई लाग्दैन त्यस्तो विवाद हो। अलिकति मिडियाले पनि चाहिने भन्दा बढी विवाद ल्याउनु खोजेको हो कि जहाँ समस्या त्यसलाई व्यवस्थापन गर्नुपर्नेमा मिलेर राख्लाई फटाउनु खोजेको हो, कसो पनि कुनै एउटा दुईवटा मिडियाले त्यस्तो किसिमले गरेको पनि पाइयो।
भित्री रूपमा बताउनुहोस् न, समन्वय राम्रो छ?
तपाईँले क्लियर मैले भन्नु छु, जुन मिडियामा 2-3 दिन अगाडि जुन चर्चा आयो त्यो पनि अहिले मलाई लागेको तपाईँले सोधे अनुसार त्यो रानीपोखरीको सोध्न खोजे होला होइन। त्यो रानीपोखरीको बारेमा हामी त्यहाँ निर्वाचित भइसकेको र सबै निर्वाचन हामीले छिटो गराउँछ भनेर कमिट पनि गरेका थियौँ। त्यो भइसकेपछि हामीले त्यहाँका विभाग उपप्रमुख पनि थियो है, फेरि उपप्रमुख म त्यहाँका विभागीय प्रमुख राखेर हामी नक्साबारे छलफल पनि गऱ्यौँ। तर हामीले चाहिँ तलको भागमा चाहिँ नि उपप्रमुखलाई पनि त्यति इन्ट्रेस्ट भएन, मैले पनि त्यति इन्ट्रेस्ट, तर माथि हामी के गर्छौँ त है, आउटलुक कस्तो हुन्छ। जस्तै हामीलाई धेरै चाहिँ के भने जग कसैलाई पनि याद नहुने, तर माथि कोठा कस्तो हुनुपर्ने, पूजा कोठा कोठा हुने, बेडरुम कोठा हुने, टोइलेट कोठा हुने, त्यतिर ध्यान बढी गयो। हामीले चाहिँ बाहिर स्वरूपतिर धेरै छलफल गऱ्यौँ। उपप्रमुखज्यूलाई उहाँले पनि बोलेको छ, तपाईँले याद गर्नु होला। त्यहाँ पनि 3.5 महिना अगाडि, 4 महिना अगाडि चाहिँ मेयरले त भनेको थियो। मैले त्यति मात्र भने त्यो सँगसँगै उहाँलाई यति पनि भनेको थिएँ नि, मलाई त्यस बेला काठमाडौँका प्रभावशाली नेता नेपाली काङ्ग्रेसका प्रकाशमान दाईसँग मलाई भेटाइदिनुहोस्, उहाँसँग अलिक छलफल गर्न चाहन्छु। माननीय भीमसेन दास प्रधानलाई मलाई भेटाइदिनुहोस्, म छलफल गर्न चाहन्छु। त्यसलाई पार्क अहिले शान्ति बाटिका र रानीपोखरी जोडेर त्यसलाई एउटै प्याकेजमा हामी विकास गर्न चाहन्छौँ। यता शान्ति बाटिकातिर अहिले मान्य भीमसेन दासजी रहेको एउटा समितिले त्यहाँ कहिले कहिले कार्यक्रम पनि गर्छ, त्यहाँ एउटा शालिग पनि राखेको छ। भोलि त्यो पुनर्निर्माणको क्रममा विवाद नहोस् भनेर मैले त्यो भनेको थिएँ। त्यो तपाईँलाई सोध्नुहोस्, उहाँले त्यो बोलेको पनि छ, त्यो क्लियर छ।
तर अहिले हामीले नबुझेको र उहाँले पनि नबुझेको, मैले पनि नबुझेको भनेको त्यहाँ कङ्क्रिट ढलान गर्छ भनेर मेरो पनि ध्यान नगएको, उहाँको पनि ध्यान नगएको, तर बाहिरी स्वरूप सबैलाई उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
पुरातत्व विभाग र महानगरपालिकाको समन्वयमा, पुनर्निर्माण प्राधिकरणको समन्वयमा यो रानीपोखरी निर्माणको लागि तपाईँहरूले पहिलेदेखि चाहिँ काम सञ्चालन गर भनेर काम त राष्ट्रपतिले उद्घाटन गरेर काम त सुरुवात भएको थियो।
होइन, त्यो बेला मलाई अलिअलि थाहा थियो, डिटेलमा थाहा थिएन, किन म दलीय संयन्त्रमा थिएँ। दलीय संयन्त्रमा रहेको हुनाले त्यस बेला विवाद के हो भने पुरातत्वले भने मैले गर्न पाउनुपर्छ भन्ने किसिमको थियो, यता पुनर्निर्माण प्राधिकरणले मैले गर्न पाउनुपर्छ भन्दै थियो, काठमाडौँ महानगरपालिकाले मैले गर्ने भन्ने तिनटै निकायको बिचमा प्रतिस्पर्धा थियो, कसले गर्ने थियो, जस कसले लिने भन्दै थियो। त्यस बेला 72 साल माघ 2 गते सम्मान्य राष्ट्रपतिज्यूबाट त्यो शिलान्यास भयो। सायद राष्ट्रपतिज्यूलाई शिलान्यास गरेर त्यो बेला पनि डिटेलमा उहाँले दिएन कि शिलान्यास गराउँदाखेरि कहिलेकाहीँ के हुन्छ, प्रमाणपत्र दिनेलाई प्रमुख बोलाउँछ, शिलान्यास बोलाउँछ, डिटेल थाहा हुनु उहाँले त कसलाई भने त्यो प्रमाणपत्र दिइदिने हो, त्यस कसलाई दियो, कसरी मूल्याङ्कन गरेर उसलाई डिटेल थाहा नभएको हुनसक्छ। त्यसको अर्थ जसले प्रमाणपत्र दियो ऊ दोषी होइन, दिनु नहुनेलाई दिँदाखेरि जो व्यवस्थापन समिति छ नि उसले जिम्मेवार लिनुपर्छ। जस्तै मै कहीँ गएर प्रमाण एउटा क्लबले दिन्छ गयो, कसैलाई प्रमाणपत्र उसले मूल्याङ्कन गरेर प्रमाणपत्र दिन्छ, त्यो प्रमाणपत्र दिने त मेरो हातबाट हो, सही पनि प्रमुख मेरो हुन्छ, तर त्यो किन दियो डिटेलमा मलाई थाहा हुन्न, आयोजकहरूले जिम्मा लिनुपर्छ। त्यहाँसम्म त्यहाँको बारेमा पनि छिटो गराउने भनेर मेरो पहलै हो, त्यसमा दुई मात्रै छैन। मैले विभागीय प्रमुखलाई बोलाएर पटक पटक छलफल गरेर छिटो काम गरेर ढिलो भयो, धेरैले यो भनेका छन् ढिलो भयो ढिलो, जनअपेक्षा आइसकेपछि मैले छिटो गर काम छ, 2 वर्ष भयो काम भएन, छिटो गर भनेको थिएँ। तर त्यसको स्ट्रक्चर त त्यसरी बनाइँदैछ भनेर मलाई पनि थाहा थिएन, उपप्रमुखलाई पनि थाहा थिएन, अनि म त्यति मात्र होइन त्यहाँ त्यही वडाको अध्यक्षलाई पनि थाहा थिएन। अनि मैले त्यहाँ बनिरहेको थियो, त्यो अब त्यो भट्काउनु परेन पनि अहिले म बोल्दिनँ, किनभने मैले यहाँ कमिटी बनाइदिएको छ, 11 सदस्य विज्ञहरू कमिटी बनाइदिएको छ, 3 सदस्य सल्लाहकार कमिटी बनाइदिएको छ।
बन्नु त बनिरहेको थियो, अब फेरि भत्काउनु पर्यो त्यसलाई।
अब समितिले के भने त जुन मलाई
फेरि त्यो विज्ञ टोलीमा पनि त्यो पुरातत्व सम्बन्धी कुनै जानकारी नै नभएको टिम के टिम राख्यो मेयरले भन्ने कुरा पनि आयो। फेरि
होइन, त्यस्तो होइन, जस्तो त्यसको संयोजक हुन्छ
पोलिटिकल्ली चाहिँ नियुक्ति गरे जस्तो विज्ञ टोली पनि हुन्छ र?
होइन होइन, सबै विज्ञ नै हुन्। जसरी अब त्यसमा रहेको हाम्रो विष्णुराज कार्की पुरातत्व विभागको पूर्व महानिर्देशक, अब उहाँ विज्ञ हो कि होइन भन्नु होइन, त्यसमा पुरातत्वसँग अहिले रहेका अधिकृतहरू छन्, पुरातत्व विभागको महानिर्देशकले दिएका नामहरू, उहाँले दिएको नाम छ, त्यो उहाँहरूसँग काम हिजोको पूर्व महानिर्देशक दिएकोले अहिले त्यहाँ क्रियाशील रहेका पुरातत्व विज्ञहरू हुन्छ।
ओके,
अब उहाँलाई विज्ञ भन्ने कि नभन्ने मलाई लाग्छ विज्ञ हो, पुरातत्व विभागले सिफारिस गरेको। अर्को पुनर्निर्माण प्राधिकरणले पनि त्यस्तै नाम दिएको छ। मैले राखेको भनेको अरू 3 जना मात्र हो, 11 जनामा 3 जना मध्ये एउटा कार्यकारी अधिकृत, अहिले हामीले प्रमुख प्रशासकीय अधिकृत भन्छ, उहाँ सदस्य सचिव समन्वयकारी भूमिका खेल्छ। अनि त्यही ठाउँको अध्यक्ष र सँगैको अध्यक्ष, 27 वडाको अध्यक्ष र 28 वडाको अध्यक्ष, उहाँहरू चाहिँ त्यो 3 जना चाहिँ विज्ञ होइन, बाँकी 8 जना चाहिँ नि विज्ञको रूपमा त्यहाँ रहेको छ। त्यो नाम चाहिँ नि हाम्रो पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागले दिएको नाम हो। 3 जना चाहिँ 2 जना वडा अध्यक्ष अब विज्ञ होइन, तर त्यो ठाउँको लागि समन्वयकारी भूमिका उहाँले के छ। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत जसलाई हामीले हिजोसम्म कार्यकारी अधिकृत भन्थ्यौँ, उहाँ त्यस सदस्य सचिवमा रहन्छ, त्यो समन्वयकारी भूमिका छ। यसरी 11 सदस्य बनाएका छौँ। अर्को भनेको 3 सदस्य सल्लाहकार समिति, त्यो मान्य भीमसेन दास प्रधानज्यू जो त्यही क्षेत्र 6 नम्बर क्षेत्रको प्रतिनिधि सभाको सदस्य पनि हुन्छ, अहिलेको वर्तमान रक्षा मन्त्री पनि हुन्छ, उहाँ सल्लाहकारमा राखेका छौँ। अर्को भनेको मान्य केशव स्थापितज्यू पूर्व मेयर पनि हुनुहुन्छ, त्यही क्षेत्र 6 नम्बर क्षेत्रको 1 को उहाँ प्रतिनिधि पनि हुन्छ। अर्को हामीले रञ्जन दर्शनालाई पनि सल्लाहकारमा राखेका छौँ। यसरी 3 जना सल्लाहकार राखेका छौँ, 11 सदस्य कमिटी राखेका छौँ।
11 मध्ये 3 जना चाहिँ काठमाडौँ महानगरपालिकाको छ, अरू सबै विज्ञ हुन्।
काठमाडौँ महानगरपालिका विज्ञ त्यो उहाँहरूले दिएको नाम
यसरी बुझ। खैर, जुन अहिले विवाद छ, विवाद पनि छैन।
होइन। विवाद यसलाई कसरी ल्यायो मलाई थाहा छैन कि यसलाई मेयरले मेयर उपमेयरको विवाद मेयरले जबरजस्ती बेच्न खोज्यो, यो गर्न थाल्यो भनेर आयो, त्यस्तो केही पनि होइन। अहिले म तपाईँ अनि चाबी चाहिने यस्तो है, अब त्यो जिम्मा कसले लिने थाहा छैन।
लगाएको चाबी फोरियो भनियो,
अब हेर्ने हो भने उपमेयरले पनि चाबी लगाएको होइन, मेयरले पनि चाबी फुटाए पनि होइन, होइन। लगाउँदाखेरि उपमेयर त्यहीँ थियो, टोलीको प्रमुख उहाँ नै हुनुहुन्थ्यो, उहाँले लगाएको होइन, त्यो उहाँले मलाई पटक पटक भनेको पनि छ, होइन, मलाई थाहा छैन पनि भनेको छ उहाँले लगाएको भन्न सक्दिनँ। तर नैतिकताको प्रश्न, जसरी म त्यहाँ जाँदाखेरि मैले फोरेँ होइन, तर मैले फोड्न लगाएको छु है, फेरि फोड्न लगाएको हो, त्यसमा होइन।
खोल्न त लगाएको हो।
मैले त्यहाँको सम्बन्धित उपमेयरलाई भने म त्यहाँ एकछिन निरीक्षण, जबकि मलाई त्यहाँ फिल्ड निरीक्षण गरेन भनेर आरोप लगाइसकेपछि म फिल्ड निरीक्षण गर्न जान्छु भनेर भनेको थिएँ। निरीक्षण गर्न नदिने वडा अध्यक्ष त्यहाँ जान पाउने, उपमेयर जान दलबलसहित जान पाउने, अनि मेयर त्यहाँ जान नपाउने, जहाँ विवाद आइसकेपछि मैले उहाँहरूलाई तपाईँहरू पनि आउनुहोस् भनेको थिएँ, तपाईँले सोध्नुहोस्, मैले उहाँलाई फोन गरेँ भने 5 चोटि फोन गरेको चाहिँ आउनुहोस् तपाईँ, म पनि हेरौँ के छ त त्यो समस्या, बुझौँ, सँगै बसेर समाधान गरौँ। अहिले जुन किसिम दुईजना दुईतिर भइरहेको नि त्यस्तो हुनै परेन, म त्यो गर्नै चाहन्न। जाउँ सँगै जाउँ, सँगै समाधान गरौँ, भोलि बैठक राखिराख्न सँगै बसेर छलफल गरौँ। अब उहाँ अलग्ग जानुपर्ने, मेयरलाई छुटाएर जानुपर्ने त होइन होला। मेयरलाई थाहै नदिकन दलबल सहित सारा कार्यकर्ता लिएर, मिडिया लिएर अनि त्यहाँ अरू उनीहरू हुलदङ्गा गरेर साँचो लिएर जानुपर्ने त होइन होला, आकाशबाट खसे त होइन होला, त्यो तयार नगरिकन। अब सुने अनुसार त्यसभन्दा एक दिन अगाडि नै मान्य गगन थापाको निर्देशन अनुसार यो सबै भयो भन्छ। तपाईँ बुझ्नुहोस् है, माननीय गगन थापाको निर्देशन अनुसार उपमेयरलाई यो काम गराउन लाग्यो भन्छ। तपाईँ मिडियाका मान्छेले त्यो यथार्थ कुरा बुझ्नुहोस्। त्यो चेम्बर भवन उहाँहरू बैठक बसेर तयारी गरेर नै सारा कार्यकर्तालाई मोबलाई सबै कार्यकर्तालाई निर्देशन दिएर त्यो ताला बनाउने काम गर्यो।
भनेपछि
त्यो जान्दाखेरि मलाई लिएर गए के बिग्रिन्थ्यो?
तिक्तता त रहेछ।
होइन, मैले भनेको, मैले उपमेयरज्यूलाई तपाईँ त्यहाँ जाँदा मलाई लिएर गए के हुन्छ? जब मेयरले मलाई सहयोग गरेन, मेयरले मलाई वास्ता गरेन, आफू चाहिँ त्यसरी खुरुक्क जानुहुन्छ। अनि म जान्छु, तपाईँ पनि आउनुहोस् भन्दा आउनु परेन। वडा अध्यक्षलाई मैले फोन गरेर बोलाएको छु, तपाईँ आउनुहोस् है, तपाईँको वडामा छ, साँचो लाउनु ठिक होइन कि ठिक छ, लगाउनु पऱ्यो भने त्यो मलाई हेर्न दिनुहोस्, पहिला हेर्छु नि म भोलि बैठकमा बस्दाखेरि मैले के कुरा राख्ने, मलाई जानकारी चाहिएन। उहाँहरू फिल्ड निरीक्षण गर्नुहुने, मैले फिल्ड निरीक्षण गर्न नपाउने। त्यसपछि मैले वडा अध्यक्षले आउनुभयो, मैले वडा अध्यक्षलाई दोष दिन्न, मैले भने 5 चोटि फोन गरेको छु, उहाँ आउनुभयो, आइसकेपछि हामी सँगै भित्रै गयौँ। मैले के बोलेँ अध्यक्षलाई सोधे हुन्छ। त्यहाँ पनि धेरै मिडियाले सोधेको थियो के हो भन्दाखेरि म त्यस्तो विवाद छैन मेरो, तर यो बारे मलाई पनि जानकारी छैन। त्यही बारे म सम्बन्धित निकायसँग बसेर छलफल गरेर मात्रै म निर्णय दिन्छु। त्यसको लागि म पुरातत्व विभाग र पुनर्निर्माण प्राधिकरणको संयुक्त बैठक बोलाउँछु। त्यो बैठक बसेपछि के हो त्यो डकुमेन्ट्स पनि हेर्छु, अब थप कसरी जाने त्यो म निर्णय गर्छु। म त्यहाँ फर्स्टम्यान भइसकेपछि मैले तुरन्तै प्रतिक्रिया ठिक बेठिक भन्न सक्दैन। म पहिला डकुमेन्ट्स त मेरो हातमा पर्नु पऱ्यो नि त। अरूले बोल्ने त जे बोले पनि हुन्छ। साथै अहिले त्यहाँ बोलेका थुप्रै व्यक्तिहरू छन्, म उहाँहरूसँग त्यहाँ मैले फोन गरेर बोलाएको छु, त्यहाँ आएका भन्दै तपाईँहरू पनि आउनुहोस् है, हाम्रो 200 जना छ, 300 जना जति भयो पनि म सामना गर्न तयार छु। आरोप लगाउन सजिलो छ, सम्पदा बेचेर खायो भन्ने त कसले ठिक छ भन्छ? होइन, रानी पोखरीभित्र सब कफी सप राख्न लाग्यो भने त कसले ठिक भन्छ?
भनेपछि अब
म आफै पनि बेठिक हुन्छ, तर यथार्थ त्यो हो र होइन नि त। त्यो त भ्रम छर्ने काम हो। रानी पोखरीभित्र कफी सप राख्न लाग्यो अरे, त्यो कहाँ छ? मैले पटक पटक भनेको छु, तपाईँलाई सोध्नुहोस्, उपप्रमुखलाई पनि राखेर नक्सामा देखाउँ कफी सप प्रस्ताव चाहिँ कहाँ थियो भने शान्ति वाटिका, रेस्टरुम कहाँ शान्ति वाटिका। त्यही भएको कारणले मैले माननीय भीमसेन दास प्रधान, माननीय चाहिँ म अलिक नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, मैले नामै पुगेर भन्छु, प्रकाशमान दाईसँग मैले भेट्न खोजेका थिएँ, किन त्यहाँ सर्वमान्य नेताज्यूको शालिग छ, भोलि उहाँहरूको शालिगले संरक्षण त्यहाँ फेरि अन्य फेरि विवाद आउला। त्यो विवाद नआओस् भने 4 महिना अगाडि नै मैले पहल गरेको हो। 4 महिना अगाडि मैले उपमेयर सहितलाई जाउँ तपाईँको एक्चुअली जाउँ भेट्न दिइदिउँ, भेटाइदिनुहोस् भनेर मैले भनेको होला है। अहिले मलाई थाहा छैन भन्न पाइन्छ? पाइँदैन। अर्को कुरा भने त्यहाँ विवाद धेरै ल्याएका छन्, त्यो धेरै चाहिँ अब सामाजिक सञ्जालमा लेख्नेहरू, स्ट्याटस लेख्नेहरूले मैले उहाँहरूसँग आम्ना सामना गर्न चाहेँ। अस्ति पनि त्यहाँ सम्प्रति धेरैसँग भेटेँ, के हो त तपाईँले रानी पोखरीभित्र कफी सप राख्न लागेको छ? मैले होइन, ए त्यस्तो भएर ठिकै छ नि भन्छ।
खैर ठिक छ।
होइन, म एउटा कुरो तपाईँलाई त्यो त्यहाँ आएका विवादहरूमध्ये त्यो जुन कङ्क्रिट वालको छ त्यसबारेमा हामीले निर्णय गरिसकेका छौँ। त्यहाँ धेरै मन्दिरमै विवाद आइरहेछ। मन्दिरमा त्यो बालगोपालेश्वर होइन भनेर त्यहाँ अहिले आएछ। त्यो पछि तपाईँको बालगोपालको मन्दिर त मूर्ति त त्यो होइन भनेर आएको छ। यथार्थ अब त्यो विज्ञहरूले ल्याउला, इतिहासविदहरूले। हिजो पोखरी ठुलो थियो, अब सानो बनायो भने मलाई आरोप लगाइरहेछ, अब त्यो विज्ञहरूले ल्याउला। जस्तै मलाई चाहिँ प्रताप मल्लको पालामा जसरी बनाएको थियो त्योभन्दा बनायो भने हामी चाहिँ छोड्दैन भन्ने किसिमको या
भनेपछि त्यसरी बन्छ त, त्यसरी बन्छ।
होइन, त्यो विज्ञले भन्ला जसले मलाई भनेको थियो नि त, अब उहाँहरूले भन्नु पर्यो। अनि मलाई चाहिँ सबै चार्ज लगाएर मलाई सम्पदा बेच्यो भने बेचेर खान लाग्यो भन्ने त्यो नारा लाउनेहरूलाई अब साबित गरेर देखाउनु परेन। त्यसले उहाँहरूलाई मैले सार्वजनिक रूपमा भनेका छु, तपाईँहरूसँग जे जे सूचना छ ल्याउनुहोस्, त्यसको लागि हाम्रो विज्ञ समूह बनाइदियो, उहाँलाई जानकारी दिनुहोस्, सल्लाहकार समूहलाई जानकारी दिनुहोस्, या त काठमाडौँ महानगरपालिकालाई जानकारी दिनुहोस्, या त पुरातत्व विभागलाई जानकारी दिनुहोस्।
ओके, खैर ठिक।
जोसँग जे जानकारी छ अब बनाउने भइसकेपछि त्यो सबै हामी छलफल गरौँ।
जस्तै ती तपाईँले भनेका आरोपहरू छन्, यो आरोप केही न केही नभइकन त आएन होला नि त। त्यसो भए
केही केही नभएर किन लगाए उनीहरूले के आधार हो भने मलाई थाहा छैन, तर मलाई थाहा भएको मैले बाहिर भन्न आइरहेको एउटा जुन अहिले रानी पोखरीको साइज सानो बनाउन लाग्यो भने त्यो बिल्कुल बेठिक हो।
त्यो होइन,
त्यो बेठिक मैले अहिले पनि प्राविधिक गरेर नापजाँच गरेर त्यो भइहाल्यो।
कङ्क्रिट पनि होइन।
कङ्क्रिट चाहिँ नि हो त्यहाँ बनाइरहेको छ, त्यो म आफैले हेरेर आएको छु, बनाइरहेको छ। त्योभन्दा अघि मलाई थाहा थिएन। म चुनावको बेलामा चुनावमा खतेको थिएँ, सबैजना चुनावमा खतेको थिएँ। मैले यतातिर काम छिटो गरेर कर्मचारी लाएँ। केही दिन त म अफिस पनि जान सकेन, केही दिन म अफिस पनि गएन, यता काम गर भनेर सबैलाई कर्मचारी लाएँ। आफू चाहिँ अलिकति अब राजनीतिक व्यक्ति भएपछि चुनावमा त लाग्नु पऱ्यो, चुनावमा लागेँ। त्यस बेला त्यो सबै कामको मैले संयोजन गर्न सकेन। धेरै ठाउँमा त निर्माण काम भइरहेको थियो, हेर्न आउनुहोस् भन्दा पनि जान सकेन। ए यहाँ पिच बन्दैछ, यहाँ ढल बन्दैछ, तपाईँ मेयरज्यू एकचोटि आउनुहोस् न फिल्ड निरीक्षण, तपाईँले हेर्नुहोस्, म आउँदैन, समय छैन। म आफ्नो जुन जिम्मेवारी वहन गरेर आएको छु, जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीमा लाग्छु। त्यो देख्ने कुरो लाउनु पऱ्यो नि, त्यो आफ्नै किसिममा म लाग्छु भनेर भने कङ्क्रिटको बारे कसैले भनेको छैन।
तर गएको भए पहिले त्यो कङ्क्रिट त निर्माण नहुने रहेछ नि त।
सायद त्यो बेला वडा अध्यक्षले भनेको भए, त्यो अहिले जुन सम्प्रदाय उहाँले भनेको भए, या त उपप्रमुखले भनेको भए, या कसैले भनेको ध्यान आकर्षण त हुन्थ्यो, कसैले भनेको थिएन मलाई। तपाईँलाई अलिक क्लियर गर्नु छ, त्यो एउटा कङ्क्रिटको बारेमा मलाई थाहा थिएन, त्यसको म जवाफ दिन्न भनेको थिएँ। त्यो म विज्ञ समूहलाई बोलाउँछु, मेरो प्राविधिकलाई बोलाउँछु, संयुक्त रूपमा बैठक राखेर त्यो तुङ्गे लाउँछु भने त्यही अनुसार मैले 3 दिनभित्र त्यो तुङ्गे पनि दिएँ। मङ्गलबारमा फिल्ड निरीक्षणमा गएँ, बुधबार मैले त्यो बैठक राखेँ, बुधबार खबर गरेँ, बिहिबार त मैले निर्णय गरेर प्रेस विज्ञप्ति जारी गरिसकेँ। तर एउटा कस्तो हुने रहेछ भने चर्का चर्की भनेर अहिले पनि लेखिरहेछ, मैले विज्ञप्ति जारी गरेको निर्णय चाहिँ सार्वजनिक गर्दैन। मिडियाले पनि अलिक कन्डिसन गरेको थियो कि धेरै जसो मिडियाहरूले, सानो सानो मिडिया, अझ अनलाइन न्युजहरूले जुन चाहिँ विवाद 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 दिन रात चाहिँ फुकेको फुके गरे, ए हामी दुवैजना बैठक बसेर निर्णय चाहिँ जानकारी गराउने जनतालाई, त्यो निर्णय गरिसकेका जब पोखरीको साइज घट्दैन। मेरो प्रस्ताव भनेको के थियो भने त्यो जुन विवाद कफी सप राख्न लाग्यो, कफी सप राख्न हुँदैन भने कफी सप त्यो ठाउँको सट्टा माथि शान्ति पार्टीकोमा राख्ने भने मेरो प्रस्ताव हो। अहिले रेस्टरुम शान्ति पार्टीकोमा हो, अहिले पनि विद्यमान रूपमा छ त्यहाँ, अहिले पनि तपाईँ हेर्नु त्यहीँ छ, अहिले पनि छ। अहिले हामीले महानगरपालिकाको लक्ष्य भनेको सार्वजनिक ठाउँमा सबैतिर सार्वजनिक टोयलेट बनाउने भनेर हामी लागिरहेका छौँ, त्यसको लागि हामी डिजाइन गरेर आएका छौँ। हामीले सार्वजनिक कहीँ पनि राख्नुपर्ने छ भने आउनुहोस् है भनेर सम्पूर्ण महानगरवासीलाई आह्वान गरिरहेका छौँ। त्यहाँ बिग्रिरहेको बगैँचालाई बगैँचा मर्मत गर्छु भनेको मैले मर्मत गरेर अझ त्यहाँ हेर्न लायकको यसो घुमाउ घुमाउ जस्तो बनाउँछु भनेको। अहिले तपाईँ त्यहाँ रानीपोखरी हेर्नुभयो भने त्यो वरिपरि रहेका मन्दिरमा रङ लाएर अनुहारै नचिन्ने भइसकेको छ, त्यो रङ सबै खुलाएर पहिलाको साबिक जस्तो बनाउने हो। अब त्यो पनि गर्न नपाइने भने त्यहाँ रङ लगाइरहेछ, कसले लगाएको छैन, नाक पनि नदिने आँखा पनि नदेख्ने भइसकेको छ। को को व्यक्ति जान्छ रङ मूर्तिमा रङ लगाइदिन्छ, त्यसो रङ लाउनु भएन, त्यसलाई चाहिँ नचिन्ने भयो, त्यसलाई चाहिँ रङ फेरि साबिक ल्याउने रङ झिक्नुपर्छ भन्ने किसिमको हो, त्यसरी त्यो। अर्को चाहिँ मैले भनेको त्यहाँ चाहिँ नि अहिले वर्षको एकचोटि मात्र केही मित्रहरूले चाहिँ सम्पदा खोल्नुपर्छ, भाइटिकाको दिन मात्र भन्छन्। मैले चाहिँ 365 नै खोल्ने गरेको त्यसलाई व्यवस्थापन गर्नुपर्छ। हुन त मैले योजना हाम्रो नीतिमै छ, अहिले हामीले महानगरपालिकाले तयार गरेको नीतिमै हरेक धार्मिक स्थललाई त्यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने भनेका छौँ। त्यो किन गर्न नपाइने, यसलाई बजारीकरण गर्न, व्यापारिक
तर जुन स्टार्टिङ पिरियडमा शाक्यजी जसरी पुरातत्व विभागले पनि पहिला काम गर्न अनुमति दिएर तपाईँहरूले काम गर्नुभयो होला, त्यसै त पक्कै पनि काम गर्नु भएन। अहिले पुरातत्व विभागले नै हुँदैन, ऐतिहासिक संरचनालाई पहिलेकै उसमा बनाउनु पर्छ भनेर जुन किसिमको आयो, त्यसमा पुरातत्व विभागको पनि कहीँ कमजोरी छ, यसरी बुझौँ?
पुरातत्व विभागले त्यही भित्र मन्दिर बनाइरहेको छ, सर उहाँहरूको स्थापना त्यहाँ छ होला, त्यस सँगसँगै त्यहाँ बाहिर कङ्क्रिटको वाल पनि लगाइरहेको छ, उहाँले पनि केही जानकारी गराएन। त्यो दुईवटा टोल त त्यहाँ छ नि, जस्तै तपाईँ पनि त्यहाँ काम गरेर म पनि यहाँ काम गरिरहेको भए तपाईँले गलत काम गरिरहेको थाहा हुन मैले लामो समय भइसकेपछि सम्बन्धित निकायलाई जानकारी गराउनु पर्छ।
त्यसो भए यो विवादको
त्यसमा पनि पुरातत्व विभाग त त्यही थियो नि त, उसले चाहिँ मन्दिर त उसले बनाइरहेको हो, अझ अब त्यो मन्दिरको पनि त्यहाँ विवाद आएको छ। धेरैचोटिले मलाई भन्यो तपाईँले अब किन मन्दिर यस्तो बनाउनु, मुगल शैलीको बनाउने, प्रताप मल्लको पालामा शिखर शैलीको बनाउनु पर्छ भन्दैछ। त्यहाँ बेसमा हेर्ने अहिले पनि कङ्क्रिट छ, जो दोष मेरो होइन त्यो मैले किन दोष दिने? अहिले मेरो योजना भनेको त त्यहाँलाई यसलाई के भन्छ, अरूले के के भन्छ थाहा छ, मैले चाहिँ 365 खोल्ने गरिकन बनाउनुपर्छ। हरेक नेपाली मात्र होइन, विदेशीहरू आउँदा पनि काठमाडौँ आइसकेपछि एउटा हेर्न लायकको ठाउँ बनाउनुपर्छ। एकचोटि हरेक व्यक्ति त्यहाँ पुगोस् र त्यहाँ एकचोटि आनन्दित भएर त्यहाँ सँगै रहेको शान्ति पार्टीको त्यो रहने रेस्टुरेन्टमा चिया खाएर जाओस् भन्ने किसिम मेरो प्रस्ताव हो।
पुगोस्, सम्पदा संरक्षणसँगै
सबै आयासँग मात्र टाइप हुँदैन है, महानगरको भन्ने सामाजिक संस्था व्यापारिक संस्था होइन। कहीँ कहीँ चाहिँ के हो भने त्यस्ता राम्रो काम सामाजिक दायित्व पनि निर्वाह गर्नुपर्छ। आम्दानी कहीँ चाहिँ खर्च हुन्छ, त्यसको फुर्ती त अन्तबाट पनि गर्न सक्छौँ, त्यसरी पनि जान सक्छौँ।
ओके, ठिक छ।
त्यो अरू विषयमा मेरो त्यो छ, त्यसमा पनि अहिले विज्ञ समय छ, त्यत्रो बहस भइसक्यो, अब त्यो कसरी जाने, अब सार्वजनिक होइन, सञ्जालमा मुख छोडेर होइन, विज्ञ टोलले उहाँहरूलाई सुझाव दिनुहोस्।
ओके, भनेपछि
मैले उहाँहरूसँग अनुरोध गरेको छु, जो जो इन्ट्रेस्ट भेटेछ यति लागिरहेका छन् सबैले हाम्रो विज्ञ समूहलाई सुझाव दिइदिनुहोस्, या त काठमाडौँ महानगरपालिका सुझाव दिइदिनुहोस्, या त सल्लाहकार समूहलाई सुझाव दिइदिनुहोस्, या त हाम्रो पुरातत्व विभागलाई सुझाव दिनुहोस्।
भनेपछि तपाईँले जुन विज्ञ टोलीको गठन गर्नुभएको छ, यो कहिलेसम्म सकिन्छ, यो काम कहिलेदेखि सकिन्छ र त्यसपछि सुरु हुन्छ फेरि काम?
अब यसको पुनर्निर्माण होइन, यसलाई चाहिँ हामीले 15 दिनको भनेका छौँ। 15 दिनभित्र हामी त्यो सुझाव दिन सक्छौँ भन्ने छ। अब विवाद कसरी ल्याउला त्यसमा म भन्न चाहन्छु। त्यसमा जुन मलाई भन्दाखेरि त्यही अनुसार प्रताप मल्लकालीन ढङ्गले बनाउनु पर्छ भनेर मसँग जुन माग राखेको थियो, सायद त्यही माग राख्यो भने के होला थाहा छैन। पुरातत्व विभागले त्यसलाई कसरी लिएला थाहा छैन, त्यो विज्ञ टोलीले कसरी लिएला थाहा छैन। जसले प्रश्न उठाएका छन् उनीहरूले अब त्यो सुझाव देला कि नदेला, न सामाजिक सञ्जालमा मात्र लेखेर मेयरलाई गाली गरेर मात्र समय बिताउने हो कि त्यसकारण
अब त्यताको कुरा चाहिँ विज्ञले ल्याएको चिजमा चाहिँ काम अगाडि बढ्छ 15 दिनपछि, त्यसो भए
बढ्नुपर्छ, बढाउनु पर्छ, होइन भने फेरि अनिर्णयको बन्दी बन्छ।
बढ्नुपर्छ, बढाउनुपर्छ भन्न काम हुन्छ भनेर किन भन्न गाह्रो तपाईँलाई?
होइन, यहाँ त थुप्रै छ के, यहाँ म गर्न चाहन्छु। जस्तै अहिले मेरोको बिचमा विवाद ल्याउने, एक ठाउँमा बसेर निर्णय गरेर आउने अनि मलाई थाहा छैन भन्ने, त्यस्तो त हुन सक्दैन नि। नेपाली काङ्ग्रेसको बैठक बसेर अघि मैले पटक पटक भनेको छु, सार्वजनिक रूपमा भनेको छु, गगन थापाको निर्देशनपछि तालाबन्दी गर्यो। गगन थापाले के हो थाहा छ? अनि नेवारको सम्पदा भनेको छ, अनि मलाई चाहिँ नेवार विरोधी भनेर गाली गर्ने, अनि नेवारको सिम्प्याथी लिनुको लागि गरे हो कि के हो? तालाबन्दी गर्नु सत्ता त मलाई भेटै भए हुन्थ्यो नि त। ए मेरो चाहिँ यहाँ यस्तो गुनासो आएको छ, बसेर छलफल गरौँ भने त हुन्थ्यो नि त। त्यो नभनिकन यो प्रोपोगन्डा मचाएर कसैलाई बदनाम गराएर फाइदा लिन खोज्छ भने यसले सकारात्मक उहाँलाई पनि फाइदा नहुन सक्छ।
5 वर्ष त सँगै काम गर्न छ नि शाक्यजी, उपमेयरसँग त होइन?
जनता विवेकशील छन्
यही स्थितिले के होला काठमाडौँ महानगर?
भने उनीहरू मलाई लाग्छ केही पनि समस्या सबैमा छलफल भएको छ। भने के के कुरा चाहिँ म अलि पनि स्पष्ट पार्न चाहन्छु, तपाईँको मिडिया मार्फत पनि जानुहोस्, उहाँको के के कुरा म पुरा गर्न नसक्ने पनि छु। जस्तै उहाँको भन्ने चाहिँ तपाईँले मलाई मनोनित गरेर जनताले निर्वाचित गरेको, तपाईँको जति अधिकार हो मेरो पनि अधिकार त्यही हो भन्छ। म चाहिँ कानुनले जसको जे अधिकार छ त्यही अनुसार प्रयोग गर्ने भन्छु है। उपमेयरको रूपमा सबै अहिले जति पनि निर्णय गरेका सबैमा छलफल गरेको छ, एउटै मात्र हो मैले त्यो पहिला सचिव सर्व गरेर उहाँसँग सल्लाह, त्यो एउटा भाग अरू कुनै सबैमा सल्लाह भएको छ। मैले उहाँसँग पनि भने तपाईँको सल्लाह नभएको यो एउटा हो, जुन सचिव सर्व गरेको थिएँ त्यो एउटा मैले सल्लाह गरेन, त्यो अरू सबैमा सल्लाह भएको छ। जस्तै अहिले मैले भन्दा समिति बनाउने भनेर पहिला मैले सचिव सर्व गरेर म विवादमा परेँ, यसो गरेँ उसो गरेँ भनेको चाहिँ अहिले त मैले उहाँहरूलाई जिम्मा दिएको छु, समिति एउटा गठन गरेर ल्याएको 2 महिना भइसक्यो। अनि मैले गरेको चाहिँ मैले चाहिँ यसो गरेँ भनेर आवाज उठाउने, मैले एउटा समिति बनाउने साथीहरूलाई नेपाली काङ्ग्रेसका केही साथीहरू एमालेका केही साथीहरू सिफारिस गर्नुहोस्, म त्यही प्रस्ताव लिएर जान्छु, अहिलेसम्म पेस भएको छैन। त्यो दोषको दोष छैन सबै मलाई, मैले गर्दाखेरि चाहिँ यसो गर्यो पक्षपात गर्यो भन्ने, ल तपाईँहरू गरेर देखाउनुहोस् भने त्यो पनि नगर्ने। त्यसैले गाली गर्न र गरेन भन्नु जति सजिलो छ, के गर्नुपर्ने त? अब उपप्रमुखजीलाई म तपाईँ भन्न चाहिँ गगन थापालाई म त्यही भन्न चाहन्छु, तपाईँहरूको मिडिया मार्फत अब उहाँहरूले जुन प्रताप मल्लकालीन ढङ्गले बनाउनु पर्यो भने अब त्यो सुझाव त्यहाँ ल्याउनु पर्यो, होइन भने चाहिँ यो प्रोपोगन्डा भएर नेपाली जनताले बुझ्नेछ। त्यहाँ चाहिँ अवरोध गर्नलाई मात्र ल्याउने छ, प्रताप मल्लकालीन बनाउनु पर्छ, शिखर शैलीको बन्नु पर्यो एक, त्यस बेला अनुसार त्यहाँ जे स्वरूप छ, जे शैली छ र जे मेटेरियल युज गरेर त्यही गर्नु पर्यो भनेर आएको छ, अब त्यो उहाँले गराउनु पर्यो, होइन भने चाहिँ नि उहाँहरूको नेटमाथि पनि नेपाली जनताले प्रश्न उठाउनेछ। आज मलाई जति उठाएको छ त्योभन्दा धेरै प्रश्न उठेछ।
हस्त धन्यवाद। विद्यासुन्दर शाक्यले अझै राम्रो काम गर्यो रे भन्ने सुन्न पाइयोस् र जुन विवादहरू छन् यी विवाद छिटो मिलाउनुहोस्, हाम्रो कामना छ। धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य। हवस् त आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।